नमस्कार मेरो प्यारे महोदय, तपाईँ यदि ठुलो समस्यामा हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस् आज मेरा कुराहरू। तपाईका बिग्रेका सबै कामहरू, आधा अधुरा रहेका तपाईका सबै कामहरू सफल हुनेछन्। एकैछिन मेरा कुरा सुन्नुहोस् त। एउटा यस्तो कुराको ज्ञान, एउटा यस्तो कुराको सन्दर्भ म तपाईलाई सेयर गर्छु कि जुन उपाय, जुन विधिले तपाईका बिग्रेका सारा कामहरू चाँडै बन्नेछन् र तपाईले काम कर्म गर्दाखेरि चाहिँ पूर्ण निष्ठताका साथ गर्नुपर्ने हुन्छ। तपाईले पूर्ण विश्वास, पूर्ण भक्तिभाव प्रकट गर्न चुक्नुभयो भने के हुन्छ मैले भन्न सक्दिनँ। अब यो चाहिँ के, जुन व्यक्तिले आज मैले बताएका कुराहरूमा सच्चा भक्तिभाव राख्नुहुन्छ, सच्चा मन राख्नुहुन्छ हैन, उसको कुनै पनि काम रोकिने छैन। 4 दिनदेखि हप्ता दिनभित्रमा उसको बिग्रिएको, रोकिएको, नबनेको काम बन्छ। धेरै मित्रहरूले पठाइरहनु भएको हुन्छ कि कमेन्ट, ती कमेन्टहरूका आधार बनाएर, ती कमेन्टहरूलाई आधारमा लिएर मैले भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि यो भिडियो तपाईँका लागि चयन गरेको हुँ कि हैन, यसो गर्न लागेको हुँदै भएन, उसो गर्न लागेको हुँदै भएन, असफल मात्रै भयो। सयौँ कमेन्टहरू हेर्दा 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 अब यसो विषयमा फेरि एउटा भिडियो बनाउनु पर्छ भन्ने मलाई लाग्यो र त्यसकारण मैले यो विषयवस्तुको चयन गरेको हुँ। मेरो प्यारे महोदय, तपाईँले अन्तसम्म भिडियो श्रवण गर्नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। ध्यान दिएर सुन्नुहोस् है त। तपाईँको चाहे जागिर होस्, चाहे व्यापार होस्, चाहे व्यवसाय होस्, या त अरू कुनै पनि काम किन नहोस्, हुनसक्छ कुनै पनि काम तपाईँको रोकिरहेको होला, नबनेको हुनसक्छ, तपाईँले आशा गरेर बसिरहनु भयो होला, अथवा रोकिएका कामहरू बनेनन् हैन, र तपाईँले आशा गरेर बसिरहनु भएको हुनसक्छ कि मेरो काम चाँडो सकियोस् भनेर, र यो काम बनेपछि म यसो गर्छु त्यो गर्छु भनेर तपाईँले योजना बनाएर बसिरहनु भयो होला हैन। त मेरो समादरणीय मित्र, ती अवरुद्ध भएका काम कसरी बन्छन् त, कसरी पुरा गर्ने त? आज तपाईँले एकैछिन मेरा कुराहरू एकचित्त भएर, एकभक्त भएर श्रवण गर्नुहोला। सबैभन्दा शक्तिशाली उपाय दिन्छु म तपाईँलाई। एकदम सरल छ, तपाईँले पनि गल्ती चाहिँ नगर्नुहोला। पूर्ण विधि विधान अनुसार मैले जसरी तपाईँलाई गर्नुहोस् भनेको छु त्यही अनुसार कसैलाई नभनिकन सरासर आफूले गर्नुहोला। बिहानको समयबाट सुरु गर्नुपर्ने हुन्छ यो विधि, र सकेसम्म बिहिबारको दिनबाट गर्नुहोस्। बिहिबारको दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, सफा वस्त्र धारण गर्ने, त्यसपछि भान्सामा छिर्ने, आफ्नो भान्सा कोठामा छिर्ने र सबैभन्दा पहिले तपाईँले शुद्ध आँटा, शुद्ध गहुँको पिठोबाट रोटी बनाउने, मुछेर, पिठो मुछेर मजाले माडेर रोटी बनाउने र एउटा पहिलो रोटी तपाईँले जब तयार गर्नुहुन्छ नि हैन, भान्सामा तपाईँले पकाएको ध्यान दिनुभएको छ नि मेरो प्यारे महोदय, जुन रोटी तपाईँले तयार गर्नुहुन्छ नि हो, त्यो रोटी पाकिसकेपछि भान्सामा पकाएको रोटी, पहिलो रोटी जसमा तपाईँले घिउ, मक्खन, तेल नलगाइकन पकाउनुहोस् र शुद्ध पानी र पिठो बाहेक अरू नमिसाइकन रोटी पाक्नु पर्यो र पूजा कोठा अथवा पूजा स्थानमा लगेर भगवान श्रीकृष्णको नाममा अर्पण गरिदिनुहोस्। बिहानी प्रातःकालमा गर्नुहोस् है यो। ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर तपाईँले नित्य पूजा प्रार्थनाको क्रमसँगै यो कार्य गर्ने हो। भगवान श्रीकृष्णको नाउँमा तपाईँले पकाएको पहिलो सफा र पाकेको रोटी लगेर भगवान श्रीकृष्णलाई अर्पण गर्दा, चढाउँदा, प्रार्थना गर्दा प्रसन्न हुनुहोस् भगवान भनेर तपाईँले भन्न चाहिँ नबिर्सनुहोला। तपाईँले एक भक्ति प्रकट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ आफू शुद्ध शाकाहारी भोजन गर्नुहोस् र आफ्नो काम गर्नुहोस्। जब साँझ पर्छ हैन, जब घाम अस्ताउँछ तब पूजा कोठामा गएर, पूजा स्थानमा गएर त्यो रोटी उठाउनुहोस्। तपाईँको जुन काम बिग्रिरहेको छ, जुन काम बनिरहेको छैन, जुन काम अड्किरहेको छ, त्यो काम के हो, धनसँग सम्बन्धित हैन हो अथवा विद्यासँग सम्बन्धित हो, केसँग सम्बन्धित हो, त्यो काम तपाईँले रोटीमा लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँले धनसँग जोडिएको समस्या हो भने रोटीमा तपाईँले लेख्नुपर्ने हुन्छ, धन भनेर लेख्नुपर्ने हुन्छ। अब कसरी लेख्ने हैन, तपाईँमा त्यो कौतूहलता जाग्यो होला। लेख्ने तरिका पनि सिकाउँछु कि कसरी लेख्नुपर्छ त म बताउँछु है त। तपाईँको पूजा कोठामा भएको कलश, लोटा के हो, जसमा पानी त होला नि पक्कै पनि, तपाईँले भगवानलाई अर्पण गरेको लोटा वा कलशको पानीले त्यो रोटीमा धन लेख्नुहोस्। जुन पूजा कोठा, पूजा मन्दिरको पानी हैन, जल भनेको भगवानको जल हो, भगवानको ऊर्जा प्रवेश गरेको त्यो कलशको जलले रोटीमा लेख्नुहोस्, धन लेख्नुहोस्। त्यो जल दिव्य जल मानिन्छ, त्यो जलले लेख्नुहोस् धन। त्यस्तै तपाईँका बिग्रेका कामहरूमध्ये कुनै व्यक्ति वा प्रेम हो भने अथवा कुनै व्यक्तिसँग सम्बन्धित अथवा माया प्रेमको सवालमा हो भने उसको नाम लेख्नुहोस्। जसलाई माया गर्नुहुन्छ, जुन व्यक्तिसँग रिलेटेड हो, त्यो व्यक्तिको नाम पनि तपाईँ लेख्न सक्नुहुन्छ। धनको समस्या धन हो लेख्नुहोस्, व्यापारको समस्या व्यापार हो लेख्नुहोस्, जागिरको समस्या हो जागिर लेख्नुहोस्, प्रेमको मामलामा हो भने उसको नाम लेखिदिनुहोस्।
रोटीमा त्यो पूजा कोठामा जुन दिव्य जल हुन्छ त्यो दिव्य जलले लेख्नुहोस्, हैन, दिव्य जलले लेख्ने। त्यो पूजा कोठाको दिव्य जलले लेखिसकेपछि तपाईको जुन समस्या छ त्यो समस्या जनाउनुहोस् भनेको जताउनुहोस् रोटीमा, र रोटीलाई लगेर टक्कसँग गाईलाई खुवाइदिनुहोस्। रोटीमा यसो भन्न खोजेको कुरा के हो लेख्ने र गाईलाई लगेर खुवाइदिने। यो काम गरेको कसैलाई पनि थाहा नदिनुहोस्। पूर्ण निष्ठताका साथ, पूर्ण शुद्धताका साथ, पूर्ण वफादारिताका साथ यो विधि गर्नुहोस्। जसलाई ठुलो समस्या छ, जुन सङ्कट र समस्यामा जो पिरोलिरहेको छ, जसलाई अँध्यारो छ, उसले चाहिँ यो विधि गर्न सक्नुहुन्छ। पूर्ण निष्ठताका साथ गरेर हेर्नुहोस्, तपाईँको जीवन अवश्यमेव राम्रो हुनेछ, तपाईँको जीवन अवश्यमेव फलदायी हुनेछ। जसलाई खास समस्या छ उसले यो उपाय गर्नुहोला। तर तपाईँले ख्याल गर्नुपर्ने कुरा, म यसका लागि यो उपाय गर्दैछु भनेर कसैलाई पनि नभन्नुहोला जबसम्म तपाईँले यो उपायबाट लाभ लिनुहुन्न। तपाईँले यो विधि गरेको कुरा नभन्नुहोला। अर्को कुरा, हरेक बिहिबार तपाईँले यो विधि गरिराख्नुहोस्। बिहिबारका दिन गर्नुभयो र अर्को बिहिबार फेरि गर्नुहोस् यो काम है। हर बिहिबार बिहिबार गरेर हेर्नुहोस्, हैन। यो रोटी, जुन रोटी छ नि, त्यो लगेर गाईलाई खुवाउने। बिहिबारका दिन गर्ने कुरा त भइ नै हाल्यो। र यो विधि गर्दा हैन, यो रोटी लगेर गाईलाई खुवाऊ त, भाइ आमा यो रोटी लगेर गाईलाई खुवाइदिनुहोस् त, हैन भन्ने यस्तो त्यस्तो केही नभनिकन आफूले गर्ने हो, कसैलाई पनि अराउने होइन है। तपाईँको आफ्नो समस्या समाधानका लागि तपाईँ आफैले गर्ने हो, पूर्ण विश्वास र वफादारिताका साथ गर्ने हो कि गाईलाई खुवाउँदा भुइँमा नबसालिकन एउटा कुरा, उठेको गाई हैन, अब त्यति पनि सम्भव भएन भने गाईलाई दिँदै गर्दा त्यो नखसालिकन है, गाईलाई जुन चिज तपाईँले दिनुहुन्छ नि त्यो गाईको मुखबाट नखसोस्, नखसालिकन खुवाउनु होला है। र तपाईँले जुन प्रेमका साथ खुवाउनुहुन्छ, नखसालिकन खाएको राम्रो मानिन्छ। पूर्ण प्रेमका साथ गाईलाई खुवाउनुहोस्। कृष्ण भगवानको प्रार्थना गरेर हरेक बिहिबार तपाईँले यो विधि गर्नुभयो भने तपाईँ धेरै समस्यामा हुनुहुन्छ भने पनि हैन, तपाईँका दिनहरू टरेर जानेछन्, तपाईँका ती समस्याहरू बिस्तारै हल हुने सम्भावनाको कोटीमा देखिन्छ मेरो प्यारे महोदय। त्यसकारण यति कार्य तपाईँले गर्न नसक्ने भन्ने कुरा छैन। यदि तपाईँलाई मनदेखि नै यो विधि गरौँ जस्तो लाग्यो भने, हैन, मेरो 81 साल राम्रो होस्, 80 सालसम्म त जे जस्तो भयो भयो, 81 साल चाहिँ राम्रो होस् भन्ने तपाईँमा चेष्टा छ, तपाईँमा उद्देश्य छ भने तपाईँको बुझाइअनुसार यो कार्य गर्न नभुल्नुहोला। बरु भिडियो बुझ्नु भएन भने एकपटक रिपिट गरेर हेर्नुहोस्, रिपिट गरेर सुन्नुहोस्, तर विधिबाट लाभ चाहिँ पक्कै पनि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेख्न भने तपाईँले छुटाउँदै नछुटाउनुहोला। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा हाम्रो भेट त भइ नै हाल्छ। यतिन्जेल तपाईँले आफ्नो महत्त्वपूर्ण समय यो भिडियोका लागि दिनुभएकोमा एकपटक पुनः आभार व्यक्त गर्दछु र बिदा हुने अनुमति माग्छु। बिदा पाउँ, जय होस्।